प्रभुको व्यवस्था हो उहाँको प्रेम, उहाँको दया अनि उहाँको क्षमा मानिसहरूलाई बाँड्नु। अनि प्रभुले पनि त्यही गर्नुभयो। उहाँले रोगीहरूलाई निको पार्नुभयो, अन्धोलाई देख्ने बनाउनु भयो, लाटोलाई बोल्ने बनाउनु भयो अनि अन्तमा तपाईँ र मेरो पापको दाम तिर्न क्रुसमा उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। तर प्यारा ख्रिस्ट भक्तगण, जुन प्रभुले हाम्रो निम्ति यति महान कार्य गर्नुभयो, एकपल्ट हामी क्रिस्चियनहरू हाम्रो विश्वासको जीवन जिउँदैनौँ। हामी सहजताको जीवन जिउन चाहन्छौँ, सांसारिक प्रलोभनमा फसिन्छौँ अनि विधानहरूको हामीले पालन गर्दैनौँ। यही चालिसाको समयमा पनि मण्डलीले हामीलाई विधानहरू दिएको छ, प्रार्थना, उपवास अनि परहेज अनि दान धर्म। यो तिनैवटा कुराहरू हामीले पालन गरे हामी परमेश्वरतर्फ नजिकिन्छौँ। तरै पनि आज हामीले धेरैपल्ट सहजताको जीवन चुनिरहेका छौँ। आउनुहोस्, आज प्रभुले फेरि हामीलाई निम्त्याउनु हुँदैछ एउटा असल बाटो रोज्नु, प्रभुको बाटोलाई रोज्नु, प्रभुप्रति नजिकिनु।